नमस्कार सबैजनालाई, नयाँ ब्लगमा स्वागत छ मेरो नयाँ भिडियोमा। अनि के छ खबर तपाईहरुको? सन्चै हुनुहुन्छ होला सबैजना। म पनि एकदमै सन्चै छु र आज चाहिँ म बारी जाँदैछु। बारीमा डोको बोकेको छु। यो डोको बोक्नुको कारण यो डोकोमा के छ भन्दाखेरि खाना छ। म खाना लिएर जाँदैछु। खाना बुवा र भाइले जोड्दै हुनुहुन्छ। म खाना लिएर बारीमा जाँदैछु। अब गाउँले जीवन भनेको यस्तो हुँदो रहेछ, हुँदो रहेछ भन्दा नि यस्तो हुन्छ के। यसरी हाम्रो हिँड्ने बाटो चाहिँ यस्तो छ हैन। यो डल्लुमा चाहिँ तरकारी र अचार छ हैन, तरकारी र अचार छ। अनि डोकोमा चाहिँ भात, पानी, मही छ। अनि मैले पनि बारीमै खाने भनेर घरबाट नखाएर आएको छु। बारीमा मेलामा लगेको चाहिँ एकदमै छुट्टै आनन्द अनि रमाइलो मिठो हुन्छ के खानेकुराहरू। त्यही भएर म पनि उतै खाने भनेर नखाएर बोकेर हिँडेको छु। धेरै वर्षको अन्तरालपछि यो बारीको काम हैन, यो मेला काम खन्ने मेला बनाउनेमा परेँ के म। अहिले चाहिँ दसैँ तिहार मनाउन घर आएको बेला काम गरौँ न त, यसो घरकालाई सहयोग गरौँ त भनेर भाउजू अनि बुवा, दाई, अर्को भाउजूहरू, आन्टीहरू उता बारीमै हुनुहुन्छ। म फेरि घर आएर अचार बनाएँ अनि कुखुराहरूलाई चारो दिएर, भैँसीलाई, पारालाई घाँस दिएर अनि खाना प्याक गरेर जाँदैछु। टाइम पो लाग्छ त अझै। आज चाहिँ फाइनल सकिन्छ प्रोग्राम उसको भलिबलको। अनि जित्ने हार्ने को हुन्छ भरे थाहा हुन्छ। हाम्रो गाउँको भाइ पनि गएका छन्। अनि धेरै गर्मी छ साथीहरू। यहाँ फेरि म बिस्तारै हिँडेछु क्या, यहाँ खानेकुरा पोखिन्छ भनेर डोकोमा बोक्नु। अब अरूमा चाहिँ मिल्दैन, डोकोमा चाहिँ सजिलो हुन्छ भनेर डोकोमा हालेको। अलि अप्ठ्यारो पर्दो रहेछ, तैपनि म हिँडिरहेको छु। बाटै बाटो जान्छु म, बारीबाट जाँदिनँ। बाटै बाटो गएर बारीको बाटो पनि छ कि माथि छिटो हुने बाटोमा, तर सजिलो बाटो जान्छु भन्न खोजेको। बाटै बाटो हाम्रो भाषा फेरि तपाईँहरूले बुझ्नुहुन्न होला होइन, यस्तो छ। अनि गाउँघरमा चाहिँ छुट्टै आनन्द रमाइलो हुन्छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छैन। अब अचार मिठो बनाएको छु, टिमुरको अचार, टिमुर, धनियाँ, टमाटर लगायत के के मिसाएर अचार बनाएको छु। टक्क लाएर हामी बारीमा गएर हामी सबैजना बसेर खाएको भिडियो पनि म बनाउँछु। तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन सबैजनाले मेरो भिडियो हेरिदिनु होला है। हाम्रो बारीको गाउँ कस्तो छ म देखाइदिन्छु तपाईँहरूलाई। आजको वेदर पनि सफा छ है, मौसम पनि धेरै सफा छ साथीहरू। हामी चाहिँ तिहारमा भैलो खेल्न जाने गाउँ हो कि, भैलो खेल्न जान्छौँ, तर सबै आफन्तीको पर्छ। म तपाईँहरूले भन्छु है जुम गरेर होइन। यो घर चाहिँ, यो बिचको निलो टिना लगाएको घर चाहिँ हाम्रो बुढो घर भइहाल्यो, पुरानो घर। यताउता अङ्कल आन्टीहरूको घर भयो, यिनीहरू सबै हाम्रै सन्तान हो होइन, सन्तानको घर। अनि यतातिर पनि यो घर पनि, यो सेतो सेतो टिना लगाएको घर पनि यो हाम्रो सन्तानको घर। अनि अरू चाहिँ छिमेकीको। अनि यहाँ माथिको, यो माथिको घर चाहिँ हाम्रो सन्तान हो, यो घर पनि हाम्रो सन्तानको घर हो।
यो गाउँ पनि हाम्रो सन्तानकै हो, आधी हाम्रो सन्तान, आधी चाहिँ अरू सन्तानहरू छिमेकीहरू हुनुहुन्छ। यो चाहिँ बाहुन गाउँ हो होइन, बाहुन बाहुन बस्ने ठाउँ यो। तर यहाँ घर देखेको छैन है, टाढा भएर हो घर नदेखेको, तर यहाँ घर छ धेरै। अनि तपाईँहरूलाई पारिपारिको डाँडाहरू चाहिँ छिमेकी पर्छ हाम्रो है साथीहरू। तपाईँहरूले देखिसक्नुभयो हाम्रो गाउँ होइन, कस्तो छ, कस्तो लाग्छ, के लाग्छ, यसो कमेन्ट गर्नुहोला। झर्को नमानी, अल्छी नमानी होइन, हाम्रो भिडियोलाई पनि माया गरिदिनु होला सबैजनाले होइन। काम गर्नु चाहिँ गाह्रो छ साथीहरू गाउँघरमा, तर म गर्छु। सहरमा बसेको भनेर घमण्ड गर्ने, अल्छी गर्ने चाहिँ गर्दिनँ म। मेरो बालापन मैले पहिले कसरी गरेको थिएँ मेरो बालापनमा काम, अनि म पछिको भविष्यमा के हुन्छ भनेर म काम गर्छु। पछि फेरि बेसरी दुःख पनि हुनसक्छ, सुख पनि हुनसक्छ होइन। अनि हामी बालापनमा यसरी गर्थ्यौँ भनेर पनि त्यो गएको दिन आउने दिनहरू सम्झेर नि म जाँगर आउँछ क्या मलाई घरको काम गर्न। अनि त्यही भएर साथीहरू, पैसा मात्र भएर पनि हुँदैन, सबै कुरा मिल्नुपर्छ। जागिरवाला हो, मैले काम गर्नु हुँदैन, मलाई काम गर्न आउँदैन भन्न पनि हुँदैन। जे पनि गरेपछि जानिन्छ। सुरुदेखि जन्मिँदै जानेर आएको त को हुन्छ र होइन। त्यही भएर काम गर्नलाई ठुलो सानो भन्नु हुँदैन र अल्छी गर्नु पनि हुँदैन। सकेको काम चाहिँ गर्नुपर्छ। आइपुगेँ। अचार ल्याएछु, अचार। ए खाना बसालेछ के त्यो जोत्दैछ। यो दाइहरूले तिम्रो टिप्छन्। को भाउजू तिम्रो टिप्दै हुनुहुन्छ साथीहरू।
डोको डोको अलिक लैजा।
हँ?
त्यो गोरु आउँछ कि अलिक।
हेर्ने हो कि आउँदैन?
हाम्रो बुवा अब कहाँ गइहाल्नु भयो? रोक्सान जानु होला।
खोइ त बुवा।
खै।
खानु पनि भएछ खाँदैन के हेर्नु।
मासुको मुखे गाना
साथीहरू घर आइसक्यो हामी मेला बनाएर बारी खनेर। आज चाहिँ छरेर आधा सक्यो, अझ आधा बारी जोत्न बाँकी छ। अब चाहिँ आजको लागि यति नै काम। खानासाना पकाएर खानु पर्यो, भाँडा मोल्न छ, त्यति धेरै भाँडा छ पारी, अनि भात पकाउनु पर्यो, अनि खानु पर्यो, टाइम जान्छ, चाँडै रात पर्छ नि त आजकल। त्यही भएर सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो आजको भिडियो यति नै, फेरि अर्को भिडियो लिएर अरू अरू दिनमा आउनेछु भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै बाई बाई।